नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी डिजास्टरको विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग प्रकोप पूर्व तयारी सञ्जाल नेपालका उपाध्यक्ष डाक्टर शक्ति गुरुङ हुनुहुन्छ। उहाँ PhD scholar हुनुहुन्छ। स्वागत छ म्याम यहाँलाई।
हस्, धन्यवाद।
म्याम, अब यो हामीले बेला बेलामा चाहिँ डिजास्टरको विषय उठ्नुपर्ने विषय हो, कुरा चर्चा गरिरहनु पर्ने, किनभने नेपाल आफै पनि डिजास्टर एकदमै भइरहने, कुनै न कुनै रूपमा भइरहने ठाउँ हो। अब आजको कुरा गर्ने भने रसुवागढीको कुरा हामी अगाडि नै आइसकेको अवस्था रहेको छ। हामी कहाँनिर चुकिरहेका छौँ, किन यसरी चाहिँ पटक पटक डिजास्टरका कुराहरू आइरहेका छन्, होइन?
हजुर,
के प्रब्लम छ हामीमा?
हस्, धन्यवाद यहाँलाई फर्स्ट त न्यूज 24लाई होइन यो अपर्च्युनिटीको लागि। अनि यहाँले भन्नुभएको चाहिँ यो चुक्ने कुरा भन्दा पनि म अलिकति हामी कन्टेक्स्ट के छ भन्नेमा चाहिँ जान चाहेँ होइन। नेपाल चाहिँ अब अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि अब धेरै जस्तो चाहिँ तपाईँको मनसुनजन्य विपदहरू जुन हामी भोगिरहेका छौँ, हामी चाहिँ हाम्रो राष्ट्रिय ऐनमा हेऱ्यो भने पनि, हामी चाहिँ हाम्रो स्ट्राटेजीमा हेऱ्यो भने पनि के छ भन्दाखेरि हामी चाहिँ बहुप्रकोप भन्छौँ कि एउटा मात्र प्रकोप होइन कि विभिन्न खालका, जस्तै बाढी, पहिरो, आगलागी होइन, यो विभिन्न खालका प्रकोपको चाहिँ हामी एकदम उच्च जोखिम भएको राष्ट्रको रूपमा चाहिँ छौँ नेपाल अहिले होइन।
हो हो,
अब हाम्रो देशको चाहिँ लगभग 90% भन्दा बढी जनसङ्ख्या दुई वा दुईभन्दा बढी विपदका कारण हुन मृत्यु हुन सक्ने जोखिमको अवस्थामा छन् भनेर चाहिँ हाम्रो पोलिसी डकुमेन्टहरूमा भनिएको छ होइन। त्यस कारण अहिले अब चाहिँ यो चाहिँ हामीले अब भोगिरहेको पनि छौँ। जस्तै तपाईँले हेर्नुभयो, यो खालि आजको यो रसुवाको कुरा मात्रै भएन, अब हामीले चाहिँ गत सालै भएको काभ्रे सिन्धुलीको चाहिँ हाम्रो त्यो बाढी होइन लगायत अब चाहिँ तपाईँको अब तराईका जिल्लाहरूमा भइराख्ने चाहिँ जुन जुन हरेक वर्ष भइराख्ने डुबान, बाढी, डुबान, अब हिम पहिरो, हजुर डुबानमा पर्यो होइन।
बाढी, त्यही त, डुबान, डुबान, त्यही त डुबान। अब गत वर्ष कुरा गर्ने हो भनेदेखि काठमाडौँ उपत्यकै डुबानमा पर्यो, होइन? त्यही त,
अब हेर्नुहोस् त, हामीले काठमाडौँ त्यसरी डुबानमा पर्ला भन्दा हामीले सोचेकै थिएन होला होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यहाँ अब मल्टिपल फ्याक्टर्सहरू छन् होइन। अब त्यस्तै हाम्रो चाहिँ अब आगलागी, वन जङ्गलमा आगलागी हुने कुरा, घरमै आगलागी हुने पनि एकदम बढिरहेको छ, खडेरीहरू बढिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यो कस्तो भन्दाखेरि जुन डिजास्टरलाई एउटा रियाक्टिभ एप्रोचमा हेर्ने जुन हाम्रो तरिकाहरू छन् नि, त्यो चाहिँ बिस्तारै प्याराडाइम सिफ्टिङ भइरहेको छ फेरि अहिले है। किनभने हामी त यति चाहिँ नीतिगत हिसाबले अगाडि बढिसकेका छौँ। हाम्रो चाहिँ राष्ट्रिय स्तरको ऐन आइसकेको छ 2017मा, अनि हामीले जुन सेन्डाई फ्रेमवर्कमा हामीले जुन कमिटमेन्ट गरेका छौँ नेपालको, त्यसका विभिन्न प्रायोरिटी एरियामा चाहिँ हामीले विभिन्न टार्गेट्सहरू राखेर चाहिँ काम गर्ने भने चाहिँ त्यसको इनलाइन हुने गरेर हाम्रो स्ट्राटेजी एक्सन प्लान बनेको छ होइन, त्यो बनिसकेको छ।
ए
त्यसमा हामीले यही अर्ली वार्निङका कुराहरूलाई चाहिँ टार्गेटको रूपमा पनि राखेको छ होइन। अर्ली वार्निङ फर अल, अझै त्यसमा पनि इन्क्लुजिभ अर्ली वार्निङ, त्यहाँ अर्ली वार्निङमा सबैको एक्सेस चाहिँ होस् भन्ने खालका टार्गेटहरू चाहिँ हामीले राखेको छ होइन। तर कस्तो भइरहेछ भने अहिले एउटा चाहिँ क्लाइमेटको च्यालेन्ज छ, किन भन्दाखेरि अब अहिले भर्खर तपाईँले टेक्सासमा पनि देख्नुभयो भने त त्यस्तो विकसित, हजुर विकसित ठाउँमा डेथ हुन्छ भनेपछि त हामी मात्रै होइन, संसार ग्लोबल नै अहिले चाहिँ जलवायु परिवर्तनको असरमा पर्दै गर्दाखेरि नेपाल जस्तो एकदमै जोखिमपूर्ण चाहिँ ऱ्याङ्कमा पर्ने राष्ट्र चाहिँ अझै हामीले बढी प्रभावकारी कामहरू गर्नुपर्ने देखिएको छ होइन।
त्यही त, टेक्सासमा पनि त्यत्रो विकसित ठाउँमा पनि त डेथ हुँदो रहेछ, त्यही उसको कारणले गर्दाखेरि नेचुरल डिजास्टर।
जस्तै रसुवाको फ्लडको कुरा गर्दै गर्दा यो त ट्रान्सबाउन्ड्री इस्यु जस्तै भयो। जस्तै नेपालमा डिएचएमको अब त्यो हेर्दाखेरि हामीले यता त्यति धेरै पानी पर्ने भन्ने प्रोजेक्सन, हजुर हजुर हजुर
यो तपाईँले ठ्याक्कै जोडिहाल्नु भयो भने ट्रान्सबाउन्ड्री इस्यु जस्तै देखियो भन्ने हुन पनि हो, किनभने नेपालमा पानी परेको अवस्था रहेको थिएन।
हजुर हजुर रहेको थिएन,
अझ यता त तलतिर आउने हेलिकप्टरले रेस्क्यु गरेको ठाउँमा त तपाईँको त घामै लागिरहेको जस्तो देखिन्छ फोटोहरूबाट, होइन?
घामै लागिरहेको,
उतातिर माथिबाट जाने हो भनेदेखि माथिबाट चाहिँ पानी पर्यो। यो नेचुरल डिजास्टरको केसमा नि ट्रान्सबाउन्ड्री इस्यु चाहिँ कसरी हामीले चाहिँ यसलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ, के के कुरामा ध्यान दिनुपर्ने हुन्छ? जस्तै अब कोशीको कुरा गर्ने हो भने पनि कोशी ब्यारेज चाहिँ थुनिँदाखेरि चाहिँ नेपालको भूभागहरू डुबानमा पर्छ।
हजुर हजुर
अब कोशी ब्यारेज खोलिदिने भने उनीहरूले चाहिँ उनीहरूको भूभाग डुबानमा पर्छ भन्ने कुराहरू गर्छ, होइन? यो विषयलाई चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ?
जस्तै सर्वप्रथम त जुन यहाँले अब नेचुरल डिजास्टर भन्नुभयो, यो नेचुरल डिजास्टर भन्ने होइन हामीले होइन। डिजास्टर are not natural, के कहिले पनि डिजास्टर नेचुरल हुँदैन भन्छ।
म्यानमेड पनि त होइन नि,
हजुर हजुर, होइन म्यानमेड पनि होइन, तर यो जुन नेचुरल चाहिँ हेजार्ड भन्छौँ क्या हामी, प्रकोपहरू जस्तै पानी पर्नु, बाढी आउनु, अब पहिरो जानु, योहरू हेजार्डहरू भयो, प्रकोपहरू।
नेचुरल हेजार्ड
तर त्यो प्रकोपको घटनाले चाहिँ तपाईँलाई क्षति हुने कुराहरू जुन अहिले भयो नि, that is disaster.
चाहिँ डिजास्टर हो।
त्यही भएर हामीले अलिकति टर्मिनोलोजी हामीले शब्द प्रयोग गर्दाखेरि पनि नेचुरल डिजास्टर भनेर हामी प्रयोग नगरौँ भन्छु। जस्तै मिडियामा पनि त्यो कुराहरू चाहिँ हजुरहरूले पनि अलिकति हजुर हुनुहोला।
हो, अधिकांश हुन्छ। Thank you very much for correcting me.
हजुर हजुर, अब यो कस्तो भयो भन्दाखेरि यो ट्रान्सबाउन्ड्रीको कुरामा जस्तै कुनै पनि प्रकोप त एउटै देशको मात्र भन्ने हुँदैन नि त। अब यो जुन यो अब चाइनाको लेन्दे रिभरको कुरा आयो नि त यसमा त होइन, त्यहाँको हेड भएको ठाउँमा चाहिँ अब पर्माफ्रस्ट भयो अथवा के भयो त्यो त अब अध्ययनहरू भइरहेकै कुरा छ होइन।
हो नि, हो नि, हो नि,
त्यसले गर्दाखेरि त्यहाँ अत्यधिक चाहिँ त्यो पानी परेको अवस्था पनि हुनसक्ला। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालको चाहिँ तपाईँको रसुवा चाहिँ हाम्रो भोटेकोशीदेखि लिएर तल त्रिशुलीसम्म हान्न पुग्यो नि त। त्रिशुलीमा चाहिँ अब सेटेलाइट इमेजहरू मार्फत चाहिँ हेर्दाखेरि एकदमै छोटो समयमा 2 मिटरसम्म पानीको लेभल चाहिँ बढेको भनेर आयो होइन।
हो नि,
त्यस कारण अब यो ट्रान्सबाउन्ड्री कुरामा एउटा चाहिँ पोलिटिकल इस्युज, यो जियो पोलिटिक्स भन्छ नि हामीले, उस्तै खालका चाहिँ यो प्रकोपका घटनाहरूबाट डिजास्टर हुन सक्ने अवस्थामा चाहिँ जस्तै चाइना नेपालकोमा होला, अब इन्डिया नेपालमा पनि महाकाली रिभरका कुराहरू चाहिँ छन्, ट्रान्सबाउन्ड्री रिभरहरू छ हाम्रो ठुलो, त्यसको चाहिँ हेड कता छ, अब तपाईँको टेल चाहिँ कता छ, त्यसले चाहिँ अब उता पनि असर गर्न सक्छ, यता पनि असर गर्न सक्छ।
हो हो हो, कुराहरू छन्, त्यही त हो नि, हो नि, हो नि, हो, टेल चाहिँ कता छ, त्यही त।
त्यस कारण यस्ता जियो पोलिटिकल कुराहरूमा चाहिँ अब यसैमा भन्दाखेरि अलिकति यो चाहिँ तपाईँको इम्प्याक्ट बेस्ड अर्ली वार्निङ र
अब जस्तै यो अहिले आजकै घटनालाई हेर्ने हो भने चाहिँ ट्रान्सबाउन्ड्री इस्यु कसरी चाहिँ हामीले चाहिँ त चाइना नेपाल भएको कारणले गर्दा ट्रान्सबाउन्ड्री भइ नै हाल्यो।
हजुर हजुर ट्रान्सबाउन्ड्री भयो।
अब यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ र उताबाट ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ, त्यता अलिकति चर्चा गरौँ न।
अब त्यही त यो भने त्यही अहिले भने जियो पोलिटिक्सको कुरा अलिकति पोलिटिकल लेभलमा चाहिँ, पोलिटिकल लेभल अलिक हायर लेभलमा नेगोसिएसनका कुराहरू भनौँ न, छलफलका कुराहरू, डिस्कसनका कुराहरू, रिस्क असेसमेन्टका कुराहरू जस्तै।
हो, इन्टरनेसनली कसरी चाहिँ कामहरू भइरहेको हुन्छ? अब तपाईँले यसरी कुरा गरिरहँदाखेरि ब्रह्मपुत्रकै कुरा गर्ने हो भने पनि उद्गम एउटा छ, टेल एउटा छ होइन, भनेपछि उनीहरूले कसरी त्यसलाई चाहिँ हेर्छ?
हजुर हजुर त्यसले एउटा छ हो।
ब्रह्मपुत्र मैले चाहिँ नजिक भएको कारणले उदाहरणको रूपमा राखेँ होइन, कस्तो हुन्छ यो चाहिँ?
हजुर हजुर एकदम एकदम सही हो। यो यस्तो भयो जस्तै हरेक देशले आफ्नो मात्रै भनौँ न आफूमा मात्रै हुन सक्ने क्षतिहरूलाई चाहिँ अलिक आकलन गर्ने अथवा त्यसमा मात्रै बढी फोकस हुने कुराहरू भयो जस्तो लाग्छ मलाई। त्यहीमध्ये चाइना त अब नेपालभन्दा त एकदमै बढी त्यस्तो कुरामा बढी विकसित होइन, बढी टेक्नोलोजी भएको देश पर्यो। अब चाइनाले आफ्नो हिसाबले अहिले त यो रसुवा गरेको यो कुरामा चाहिँ अब त्यति साह्रै पोलिटिकल्ली अथवा जियोपोलिटिक्सको हिसाबले अथवा चाइनाले कसरी हेरिरहेको छ भन्ने कुरा त अहिले पनि अब मान्छेले त विभिन्न खालको उ गरिरहेको छ नि होइन। अब उताबाट इन्फर्मेसन भएन कि नेपाल पक्षलाई भन्ने कुराहरू पनि होलान् है, त्यो अब अहिले त किटान गर्न सकिँदैन किनभने यसको त रिसर्च हुँदैछ नि त भर्खर, यो अब अलिकति हाई एल्टिच्युडमा भएको कुराहरू हो, त्यसले गर्दाखेरि गएर अध्ययन गर्ने अथवा उ गर्ने कुराहरू पनि अलिकति अब भनौँ न भइरहेको अवस्थामा यस्ता कुराहरूमा चाहिँ नेपालको चाहिँ अलिकति यो भनौँ न क्रस बोर्डरका यस्ता कुराहरूमा चाहिँ नेपालले पनि जस्तै त्यहाँ अब यो अर्ली वार्निङकै कुराहरू आउँछ कि यसमा अर्ली वार्निङ इन्फर्मेसन चाहिँ अब त्यहाँको चाहिँ स्टेसन्सहरूको कुराहरू, उता र यताको स्टेसन्सको कम्युनिकेसनका कुराहरू होइन।
ए, उताबाट चाहिँ यता आउनु पर्यो।
अब जस्तै उता धेरै पानी पर्दा अथवा कुनै अब पर्माफ्रस्ट ब्लस्ट भयो, अब एभलान्स भयो, के भयो, त्यो कारणले गर्दाखेरि यता चाहिँ कस्तो खालको इम्प्याक्ट पर्न सक्छ भन्ने अध्ययन नेपालले पनि गर्नु पर्यो। र अर्को चाहिँ दुई देशबिचको जुन एउटा कोअर्डिनेसनको कुराहरू यो अर्ली वार्निङमै अब यो इन्फर्मेसन डिसेमिनेसन, टाइमली इन्फर्मेसन अझै है विज्ञहरूले अझै टाइमली इन्फर्मेसन पनि दिनुपर्ने भन्ने कुराहरू पनि ल्याउनु भएको छ होइन। त्यस्ता कुराहरूमा चाहिँ अलि चाहिँ डिस्कसनहरू चाहिँ दुई देश बिचमा चाहिँ गर्नु सकिने र त्यो अब खालि चाइनासँग मात्र नभएर जो जोसँग नेपालको बोर्डर जोडिएको छ र हजुर एकदमै एकदम हजुर यस्तै ट्रान्सबाउन्ड्री रिभर होलान् होइन, अब तपाईँको एभलान्सले गर्दाखेरि पर्ने असरहरू होलान्, त्यसमा चाहिँ दुई देश यस्ता देशहरू बिचमा चाहिँ अलिकति छलफल डिस्कोर्सेसहरू र त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने विषयमा चाहिँ अलिक बढी छलफल गर्ने र तयारी पूर्व तयारी चाहिँ गर्नुपर्ने कुराहरू।
त्यही त, अब बोर्डर जोडेको छ मेनली त चाइना र इन्डिया नै भनेर भनौँ होइन। यस्तो कुराहरू विगतमा आएको थिएन। अब आज चाहिँ यसरी घटनाक्रम सार्वजनिक भइसकेपछि मात्रै चाहिँ यो चाहिँ डिस्कसनमा आयो अथवा चाहिँ एउटा फोरममा चाहिँ उठ्ने पनि गर्थ्यो, तर यसलाई चाहिँ कार्यान्वयनमा नलगेको मात्रै हो।
होइन होइन, यस्तो त अब महाकालीकै फ्लडहरूमा पनि त आएको छ, त्यो नआएको होइन,
पनि आएको छ नि, त्यही त, नआएको भन्ने पनि हुँदैन। त्यही त, यसको मतलब के हो त भन्दा नबुझेको होइन, बुझेको छ, त्यहाँ इग्नाइट पनि भएको छ, तर त्यसलाई चाहिँ कतिको इम्प्लिमेन्टेसनमा लगेको लगेन भन्ने चिज चाहिँ महत्त्वपूर्ण हुन आउँदो रहेछ क्या।
नबुझेको होइन। हजुर हजुर त्यो पनि महत्त्वपूर्ण त्यो पनि भयो। अर्को कुरा टेक्नोलोजी रिसोर्सेसको कुरा पनि भयो, उता चाहिँ कस्तो असर पर्दाखेरि हाम्रो यहाँ चाहिँ के लेभलसम्मको इम्प्याक्ट पर्न जान्छ भन्ने कुराको फोरकास्ट गर्ने हाम्रो नेपालको टेक्नोलोजी रिसोर्सेसको क्यापेसिटीको कुराहरू पनि हुन आउला होइन। अनि अब अलि हायर लेभलको डिस्कोर्सेसहरू बढी चलाउनु पर्ने, यस्ता अब रिस्क जुन सेयरिङ गर्ने कुराहरूमा चाहिँ यस्तो कुराहरूमा छलफल बढी हुनुपर्ने कुराहरू पनि होलान् होइन। अलिकति त्यही तपाईँले भन्नुभयो जस्तो एक्सनमा चाहिँ जानुपर्ने र त्यसको प्रिपेयर्डनेस गर्नुपर्ने कुरा चाहिँ देखिन्छ।
त्यही त, अब यो प्रिपेयर्डनेसको कुराहरू गरिरहँदाखेरि अघि पनि हामीले सुरुवातमै भन्यौँ, डिजास्टर अनेक रूपमा चाहिँ हामीले देखिरहेका छौँ। अझ भन्ने हो भनेदेखि तपाईँले प्रकोपको कारणले गर्दाखेरि सृजना भइरहेको त्यो डिजास्टर होइन, अनेक रूपमा चाहिँ देखिरहेका छौँ। आजकै कुरा गर्ने हामीले के के कुरामा चाहिँ कसरी ध्यान दिने? अब यो क्रस कन्ट्री त भइ नै हाल्यो, यो ट्रान्सबाउन्ड्रीको कुराहरू त भइ नै हाल्यो होइन। हाम्रो तर्फबाट चाहिँ हामी कतिको प्रिपेयर्ड छौँ त? आज दुईजनालाई हेलिकप्टरबाट रेस्क्यु गरियो होइन, 18 जना बेपत्ता छ अहिलेसम्म, 55 जनाको उद्धार गरिएको अवस्था चाहिँ रहेको छ। अनेक तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको गाडीहरू डुबान भएको, सामानहरू डुबान भएको चाहिँ अवस्था रहेको छ। यी यावत कुरालाई चाहिँ लेखाजोखा गर्ने हो भने डिजास्टरको तिनवटा, प्री, ड्युरिङ र चाहिँ पोस्ट होइन, यो कुरालाई चाहिँ अलिकति एनालिसिस गरौँ न।
ड्युरिङ र
प्रीबाट नै जाउँ। प्री गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
अब प्रीमा भनेको हामीले जहिले पनि विपदलाई हुनै नदिने कुराहरू आउँछ, प्रिभेन्सन पर्छ एउटा होइन। अर्को चाहिँ रिस्क मिटिगेसन पर्छ, जस्तै विपद हुनसक्छ तर त्यसको जोखिमलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले के के गर्न सक्छौँ, अल्पीकरणका उपायहरू। जस्तै हामीले घरलाई रेट्रोफिट गर्छौँ नि होइन, अब भूकम्प त आउला, भूकम्प आएर घर भत्किन सक्ने अवस्था त हुन्छ, भने यदि कमजोर हाम्रो चाहिँ संरचना छ भने हामी रेट्रोफिटिङ गर्ने कुराहरू चाहिँ त्यो मिटिगेसनमा पर्छ कि। र अर्को तेस्रो भनेको चाहिँ preparedness, preparedness is for response होइन। जस्तै विपद आइहाल्छ, अब हामीले चाहिँ तुरुन्तै रेस्पोन्स गरेर जुन अबको पछिको जुन रिस्कहरू छ नि, जस्तै लस एन्ड ड्यामेजलाई कम गराउन सक्ने कुराहरूमा चाहिँ हामी पूर्व तयारी कसरी भएर बस्ने भन्ने कुराहरू चाहिँ यो प्रीको स्टेजमा चाहिँ आउँछ। अब ड्युरिङको स्टेजमा त अहिले भइसकेको सर्च एन्ड रेस्क्यू कुरा, रिलिफका कुराहरू आउँछन् भने पोस्टमा त अब रिकन्स्ट्रक्सन रिकभरीको कुराहरू आउँछ होइन। अब नेपालले चाहिँ यो पूर्व तयारीको लागि विभिन्न अब पोलिसीहरू, गाइडलाइन्सहरू पनि बनाएको छ। जस्तै हाम्रो अब मनसुन प्रिपेयर्डनेस प्लानहरू छ, जस्तै मनसुन पर्दाखेरि हाम्रो हरेक वर्ष मनसुनले पनि धेरै असर गर्छ नेपालमा होइन। त्यस कारण अब हाम्रो एनडिआरआरएमए जुन अथोरिटी छ उसले चाहिँ मनसुन प्रिपेयर्डनेस प्लानहरू बनाएको छ। अब त्यही अनुसार प्रोभिन्सले, हाम्रो जिल्लाले, स्थानीय तहहरूले पनि आफ्नो मनसुन प्रिपेयर्डनेस प्लानहरू बनाउँछ र लगायत अरू के के प्रकोपहरूले गर्दा विपद हुन सक्नेछ ती कुराहरूलाई हेरेर चाहिँ त्यहाँको प्रिपेयर्डनेस प्लानहरू चाहिँ बनाउँछ होइन। त्यो बनाउँछ, तर कस्तो भन्दाखेरि पूर्व तयारी योजनाहरू बन्दै गर्दा पनि प्रतिकार्य गर्न जाने बेलामा ती पूर्व तयारी योजनाहरू चाहिँ अलिकति प्र्याक्टिकेबिलिटीमा आधारित भएर कहिलेकाहीँ नबन्दाखेरि अब सबै ठाउँको होइन, कुनै कुनै ठाउँको त्यो पनि कहिलेकाहीँ हामीलाई एरर भएको हो कि जस्तो लाग्छ।
त्यो प्र्याक्टिकल नहुने भने चाहिँ
प्र्याक्टिकल भन्नाले अलिक प्रोपर रिस्क असेसमेन्टहरू गर्ने होइन।
जस्तै उदाहरणको लागि
अब जस्तै इम्प्याक्ट बेस्ड चाहिँ यो के भन्छ, इम्प्याक्ट बेस्ड फोरकास्ट गर्ने भन्छ नि, जस्तै कुनै खोलामा जस्तै महाकालीकै बेसिनमा यति कति मिलिमिटर पानी पर्दाखेरि त्यो वाटर लेभल कतिसम्म पुग्दाखेरि, उदाहरण महाकालीको मैले दिएँ, कुनै पनि खोलाको हुनसक्छ, त्यसले गर्दा त्यो वरिपरिको कति क्याचमेन्ट एरियासम्म इम्प्याक्ट पर्छ, त्यहाँ कस्तो कस्तो व्यक्तिहरू बस्छन् र कतिसम्म लस एन्ड ड्यामेज हुनसक्छ भन्ने कुरा चाहिँ जुन फोरकास्ट गरिन्छ नि, इम्प्याक्ट कस्तो पर्छ भन्ने किसिमको फोरकास्ट गर्ने कुराहरू भयो कि त्यो अनुसारले मान्छेले पूर्व तयारीहरू गर्छन् नि त।
त्यो भएको छैन र किनभनेदेखि अब हामीले न्युजमा पनि सुनिन्छ नि, अब महाकालीकै कुरा गर्नुभयो अथवा कोशीकै कुरा गर्ने भने खतराको घन्टीमा चाहिँ गयो, रेड अलार्म चाहिँ जारी भयो भन्ने किसिमका कुराहरू त आइरहेका हुन्छन् नि त होइन।
बस्छ, आउँछ, हजुर हजुर।
इभन दो त्यसले चाहिँ डिस्ट्रक्सन ल्याइरहेको अवस्था चाहिँ रहेको छ भनेपछि के को कारणले गर्दाखेरि चाहिँ त्यो ग्याप रह्यो त?
होइन, अब डिस्ट्रक्सन ल्याएको मात्रै होइन, हामीले एकदमै धेरै जीवनहरू बचाउन सकेको अवस्थाहरू पनि छ नेपालको यो फ्लड अर्ली वार्निङमा जुन हामीले काम गरेको छ नि। किनभने हामीले खालि बसेन बसेन मात्रै होइन, भएको छ भन्ने कुरालाई पनि हामीले चाहिँ रिकगनाइज गर्नुपर्छ होइन। चाहे यो अब फ्लड अर्ली वार्निङ सिस्टमको कारणले गर्दाखेरि चाहिँ नेपालमा धेरै ज्यानहरू चाहिँ हामीले बचाएको अवस्था छ है।
हजुर,
किनभने त्यसमा त सरकारदेखि लिएर तपाईँको राज्य पक्ष, सिभिल सोसाइटी सबै लागिरहेको छ नि त, त्यो भएको छ। तर पनि स्टिल चाहिँ अब यो प्रिपेयर्डनेसका, रेस्पोन्सका कुराहरूमा अझै पनि हामीले धेरै कुराहरू गर्नुपर्ने देखिन्छ कि। अब केही ठुला ठुला नदीहरूमा हामीले फ्लड अर्ली वार्निङको कुराहरू राखेका छौँ। अब कतिपय ठाउँमा हाम्रो चाहिँ स्टेसन्सहरू छैन जसले चाहिँ एकदमै प्रपरली मोनिटरिङ गर्न सकियोस्। त्योभन्दा त्यो चाहिँ अझै ठुला ठुला नदी या ठुला ठुला यसमा भन्दा पनि लोकल्ली चाहिँ जेनेरेट हुने खालको त्यो फ्ल्यास फ्लडहरू आजकल हुन्छ नि, एकै ठाउँमा एकदमै बढी म्याक्सिमम् पानी पर्ने। तपाईँले काठमाडौँमा हेर्नुभयो भने पनि हामी कहिलेकाहीँ हिँड्दाखेरि महाराजगञ्जमा पानी परिरहेको हुन्छ, अब ललितपुरमा गयो भने घाम घाम लगाइरहेको हुन्छ नि, त्यो त्यस्तो खालको चाहिँ एकदमै लोकल्ली टाइपको यो क्लाउड बर्स्टहरू पनि भइरहेको छ कि भनेपछि त्यसलाई मोनिटरिङ गर्ने, त्यसलाई हेर्ने निकै च्यालेन्जिङ चाहिँ च्यालेन्जिङै छ। अब हामीले त्यो कुरालाई चाहिँ कसरी चाहिँ गर्ने भन्ने हो, तर त्यो अनुसारको टेक्नोलोजी पूर्व तयारी चाहिँ हामीले विकास गर्दै जाने हो होइन। जस्तै काभ्रे सिन्धुलीकै कुरामा पनि कति त अर्ली वार्निङ दिँदा दिँदै पनि त्यहाँ अर्ली वार्निङ इन्फर्मेसनलाई चाहिँ अलिकति डिनाइ गरेको अवस्थाहरू छन् होइन। जुन अब हाम्रो त्यहीँ पृथ्वी हाइवेमा जुन हाम्रो त्यो गाडीहरू जुन अब पहिरो झरेर चाहिँ अब त्यो पुरी हो, त्यो चाहिँ त्यहाँ चाहिँ अब खासमा त्यो ट्राभलहरू नगर्नु भन्ने खालको सूचनाहरू पनि जारी भएको थियो। तैपनि अब त्यस कारण यो कम्युनिटी अवेरनेसका कुराहरू पनि आवश्यक छ।
भन्नाले प्री अवेरनेसको कुरामा चाहिँ हामी ठिक छौँ है, प्री डिजास्टरको कुरामा हामी धेरै हदसम्म चाहिँ ठिक छौँ भनेर भन्न मिल्छ।
ठिक छौँ भन्दाखेरि एकदमै ठिक छौँ भन्ने भन्दा पनि फ्लडको लेभलको अर्ली वार्निङको लागि चाहिँ नेपालले एकदमै राम्रो कामहरू चाहिँ गरेको देखिन्छ होइन। त्यसले गर्दाखेरि हामीले कति ज्यानहरू जोगाउन सफल भएको भन्ने कुराहरू चाहिँ छ।
त्यो भनेको कि एसएमएस अलर्टको रूपमा मात्रै हामी हेर्ने कि अरू के के हुनसक्छ?
अब एसएमएस अलर्टको रूपमा जान्छ। कति ठाउँमा त हाम्रो अहिले त स्थानीय जनप्रतिनिधिहरूले आफै पनि मोनिटरिङ गरेर जिल्ला चाहिँ प्रशासन, त्यहाँको सेक्युरिटी एजेन्सीहरू मिलेर भाइबर अब विभिन्न अब त्यहाँको लोकल माध्यम मार्फत एफएमहरू होलान् होइन, अरू विभिन्न इन्डिजिनियस चाहिँ माध्यमहरू मार्फत पनि उहाँहरूले चाहिँ यो अर्ली वार्निङको इन्फर्मेसनहरू चाहिँ पठाइरहेको अवस्थाहरू छ कि
अब कति केसमा चाहिँ फेरि के भने एक दिन अब भोलिपल्ट चाहिँ पानी परिरहेको छ भनेदेखि चाहिँ त्यसको इन्फर्मेसन चाहिँ पर्सिपल्ट मात्रै आउने कि, यस्तो पनि भइरहेछ नि त।
त्यो पनि हुन्छ नि।
त्यो भनेको त कम्युनिकेसन ग्याप हो नि त, त्यो त एकदमै ठुलो ग्याप हो नि त।
हो नि, त्यो मास एसएमएस एकैचोटि पठाउँदा, यसमा दुईवटा कुरा, एउटा मास एसएमएस एकैचोटि पठाउँदा तपाईँको ट्राफिक त होला नि त त्यहाँ होइन, त्यसले गर्दाखेरि एसएमएस चाहिँ अब त्यो डिजास्टरको इन्सिडेन्स भइसकेपछि चाहिँ पाएको पनि छ।
भइसकेपछि मात्रै आइरहेको छ कि।
अब त्यसलाई पनि सुधार गर्ने लानु पऱ्यो, कहाँनिर के कारणले यो एरर भइरहेछ, नेटवर्कको चाहिँ बढी नेटवर्कहरू राख्नुपर्ने हो कि भन्ने कुराहरू पनि त्यहाँ छ होइन। अर्को चाहिँ अब त्यो एसएमएस पठाएको सबैले पढ्न जान्छ कि जान्दैन, सबैले बुझ्छ कि बुझ्दैन, अथवा सबैसँग त्यो मोबाइल एसएमएस एक्सेस छ कि छैन भन्ने कुराले पनि त्यहाँनिर चाहिँ अर्ली वार्निङ इन्फर्मेसनमा सबैको एक्सेस चाहिँ नभएको भन्ने कुराहरू चाहिँ आएको छ।
बुझ्छ कि बुझ्दैन, त्यही त एक्सेस छ कि छैन।
त्यसले पनि विपद ल्याउनमा केही हदसम्म रोल प्ले गर्छ।
हुन्छ म्याम, यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर हस्
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ शक्ति गुरुङ। पुनः स्वागत छ म्याम यहाँलाई।
हस्, thank you.
Ma'am, अब यो प्रीको कुरा हामीले गऱ्यौँ होइन, ड्युरिङ र पोस्ट पनि मेजर हो डिजास्टरमा होइन।
हजुर हजुर।
ड्युरिङ के गर्ने र अब जस्तै आज फ्ल्यास फ्लड आइहाल्यो होइन, त्यो आइहाल्यो भनेदेखि के गर्ने, यो भनेको ड्युरिङ हो नि त। पोस्टमा के गर्ने, ड्युरिङबाटै जाउँ।
अब आइहाल्यो भन्ने कुरामा त यो त एकदमै वेल नै भयो। सबैभन्दा पहिला भनेको त के अरे सर्च एन्ड रेस्क्यु नै गर्छ नि त, त्यसको लागि त हाम्रो सुरक्षा निकायहरू हुनुहुन्छ होइन। सर्च एन्ड रेस्क्यु नै गर्ने सबैभन्दा पहिला त ज्यान जोगाउने कुरा भयो नि त।
हो, ज्यान कसरी जोगाउने, यो मूल हो के।
ज्यान हो, ज्यान जोगाउनको लागि त्यो ज्यान।
यो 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 प्रश्न मैले किन पनि गरिरहेको छु भने मैले थोरै तपाईँलाई उ गरिहालेँ होइन।
हजुर
अब अहिले मनसुनको बेला छ, प्री मनसुनकै अवस्थामा यस्तो छ अवस्था, हाम्रो त थुप्रै बस्तीहरू बस्तीमा बसेको छ।
हजुर हजुर
अब आज रातभरि पानी पर्ला, उनीहरू रातभरि सुत्न सक्दैनन्, रातभरि सुत्न सक्दैनन्, तर घर छोडेर जान सक्ने अवस्था पनि रहँदैन होइन, किनभने त्यो त उहाँहरूको सबै चिज हो नि त।
एकदम।
तर आजको आजै हामीलाई चाहिँ केही न केही चाहिएको छ। अर्को भनेको अब काठमाडौँ लगायतका जति पनि क्षेत्रहरू छ डुबानको समस्या, तराईमा डुबान हरेक वर्ष जस्तो हुन्छ होइन। अब डुबान हुन्छ थाहा छ, पानी परिरहेको पनि थाहा छ, तर घर छोडेर निस्किन सक्ने अवस्था कसैलाई पनि रहन्न। यो कन्डिसनमा चाहिँ एउटा इन्डिभिजुअलले के गर्न सक्छ, एउटा परिवारले, एउटा इन्डिभिजुअलले, एउटा समाजले के गर्न सक्छ?
अब एउटा परिवारले, इन्डिभिजुअलले, समाजले सबैभन्दा पहिला त त्यो व्यक्तिप्रति राज्यको उत्तरदायित्व के हो भन्ने हो होइन। किन भन्दाखेरि ऊ जोखिम क्षेत्रमा बसिरहेको कुरा त राज्यले त पहिचान गर्नु पऱ्यो नि त। आफ्नो व्यक्ति समुदाय कहाँ कुन कुन क्षेत्र जोखिम क्षेत्रमा छ भने उसले त त्यो सूचना पाउनु पऱ्यो कि। जस्तै फ्लडको कुरा तपाईँले गर्नुभयो भने उसले त फ्लडको अर्ली वार्निङ जुन हामीले चाहिँ एकदमै प्र्याक्टिस पनि गरिरहेछौँ, त्यो अर्ली वार्निङ चाहिँ उसले सबैभन्दा पहिला सूचना पाउने भयो। अनि त्यो सूचनाका आधारमा उसले ऊ त अब रातभरि सुत्दैन नि त, उसले त त्यो सूचना त अब नियमित आइरहेको हुन्छ नि त, कति लेभल अब एलर्ट पनि त अब रेड अलर्ट, अब हाई अलर्ट भन्ने कन्डिसनहरू होलान्, थ्रेसहोल्डहरू छन् नदीहरूको पनि, कुन लेभलसम्म गयो भने त्यसलाई रेड अलर्ट भन्ने, त्यहाँबाट इभ्याकुएटै गर्नुपर्ने भन्ने कुराहरू त छन् नि त, त्यो त त्यो स्केलहरू छन् होइन। त्यो हुँदाखेरि चाहिँ उसले सबैभन्दा पहिला भनेको उसकै व्यक्तिगत हिसाबले पनि अलिकति उसको पनि पूर्व तयारी, किनभने जहिले पनि विपद गइसकेपछि प्रतिकार्य गर्ने भनेको हामी त्यो बेलामा त प्यानिक भइरहेको हुन्छौँ त्यो प्यानिक भइरहेको, त्यो भएर प्यानिक नहुनलाई हामी चाहिँ जहिले पनि के भन्छ प्रिपेयर्डनेस हो कि।
भइरहेको हुन्छन्, त्यही त
त्यही भएर प्रिपेयर्डनेस एन्ड रेस्पोन्स जहिले पनि टुगेदर आउँछ कि। हामी चाहिँ रेस्पोन्स गर्ने भनेर विपद आइसकेपछि हिँड्ने होइन कि, विपद यति खालको विपद आउँदा कस्तो असर पर्छ, त्यसको लागि हामी पूर्व तयारी के हो।
हो हो। यो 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 प्रिपेयर्डनेस चाहिँ के हो? यो त इन्डिभिजुअल लेभलले गर्ने चिज हो नि त।
हजुर हजुर हजुर।
ल, स्थानीय पालिकाहरूले त एउटा चाहिँ सेफ ठाउँहरू बनाउने त्यो आफ्नो ठाउँमा रहला, त्यसको लागि सर्टेन महिना महिना, 2 महिना, 6 महिना, वर्ष दिनको चाहिँ प्लान भयो, तर इमिडिएट रेस्पोन्स त ऊ आफूले आफैलाई गर्ने हो नि त। प्यानिक नभइकन यस्तो अवस्थामा चाहिँ एउटा इन्डिभिजुअलले के गर्न सक्छ?
त्यही त इन्डिभिजुअलले गर्ने हो, त्यही भनेको। अब जस्तै किनभने म आफै मेरो घर चाहिँ भूकम्प प्रतिरोधी अथवा भूकम्प आयो भने थेक्न सक्ने अवस्था छ कि छैन, पहिला आफू त प्रि इन्फर्म चाहिँ त्यो खालको आफूमा अवेरनेस हुनु पर्यो।
हुनु पर्यो हो।
अब नदी वरिपरि बसिराख्नु भएको जति पनि अब समुदायहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ चाहिँ बाढी आउन सक्यो भने हामीले चाहिँ गर्ने के भन्ने कुराको कम्युनिटी अवेरनेसका कुराहरू चाहिँ अब एकदम चाहियो कि। इभन हाउस होल्ड लेभलको प्रिपेयर्डनेस प्लानहरू पनि हामीले चाहिँ अब त्यसमा त्यो लेभलसम्म पनि एकदम ग्रासरुट लेभलमा जानुपर्ने भयो होइन। कतिपय कामहरू कुनै कुनै ठाउँमा त्यस्तो भएको पनि छ, जस्तै त्यहाँ चाहिँ आगलागीको डर अथवा बाढीको डर अथवा पहिरोको डर, त्यसको छेउछाउ जुन सम्मुखता भन्छौँ हामीले, कुनै पनि प्रकोपको सम्मुख बसेको र त्यो प्रकोपले विपद ल्याउन सक्ने अवस्था भएका घरधुरी अथवा इकोसिस्टम कुनै पनि चिज कुनै पनि संरचनाले चाहिँ आफ्नो पूर्व तयारी त्यो आइहाल्यो भने के गर्ने भन्ने कुरा चाहिँ घरधुरी लेभलको, एउटा समुदाय लेभलको, हुँदा हुँदै स्थानीय लेभलको, राज्य लेभल सबैको चाहिँ अब भनौँ न नेसनल लेभलसम्मको प्रिपेयर्डनेस भनेको त्यो हो नि त। प्रिपेयर्डनेस भनेको त रेस्पोन्सको लागि गर्ने कुरा हो कि। त्यस कारण अब तुरुन्तै भनेको सर्च एन्ड रेस्क्युको कुरा भयो, तर सर्च एन्ड रेस्क्युमा पनि मान्छे त प्रिपेयर भएर बस्नु पऱ्यो नि त। जस्तै अब सर्च एन्ड रेस्क्युमा अब तपाईँको अब डुङ्गा चलाउन नजाने व्यक्ति भएर त भएन नि त होइन। अब तपाईँले अब गोताखोरहरू तालिमहरू जुन भइरहेको छ सेक्युरिटी एजेन्सीको, त्यो सबै तपाईँको प्रिपेयर्डनेस फर रेस्पोन्स हो नि त। अनि त्यस कारण हामी पनि आफू पनि एक हिसाबले घरधुरी लेभलमा पनि स्किल्ड भएर बस्नु पऱ्यो कि मेरो प्रिपेयर्डनेस के हो, भूकम्प आइरह्यो भने मेरो नजिक खुला क्षेत्र के छ होइन, म चाहिँ मेरो घरको कुन चाहिँ ढोकाबाट बाहिर निस्किने होइन, अनि म चाहिँ अलिकति खुला क्षेत्रमा सुरक्षित भएर मैले आफ्नो परिवारलाई कसरी निकाल्ने, म कसरी कुन चाहिँ बाटो सेफ बाटो भएर चाहिँ म जाने भन्ने कुरासम्मको पहिचान चाहिँ एउटा हाउसहोल्ड लेभलसम्मकोमा पनि यस्तो खालको चाहिँ प्रिपेयर्डनेस फर रेस्पोन्स चाहिँ हुनु पर्यो। र अर्को चाहिँ तपाईँको अब अहिले त एकदमै समुदायसँग क्लोजली काम गर्ने, नजिकबाट काम गर्ने भनेको हाम्रो स्थानीय तह हो।
स्थानीय तह हो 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 हो,
स्थानीय तहले हरेक वर्ष प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लानहरू बनाउँछ, त्यहाँ भएका जोखिमहरूलाई चाहिँ आकलन गरेर भने त्यो चाहिँ नियमित अपडेट गर्ने कुराहरू चाहिँ जानु पर्यो। र त्यसलाई एक्जिक्युसन गर्नको लागि चाहिँ अब म्यान पावर स्किल चाहिने हो कि तपाईँलाई सर्च एन्ड रेस्क्यु टिमै बनाएर गर्नुपर्ने हो कि फर्स्ट एडको टिमहरू होइन, अनि त्यसपछि तपाईँलाई अब अपाङ्गता भएका व्यक्ति, महिला, अब बालबालिका हुन सक्ला नि त्यो बेलामा अलिक जो जोखिम समूह उहाँहरूलाई रेस्क्यु गर्नको लागि चाहिँ उहाँको त्यो पालिकामा चाहिँ स्टक पाइल गर्ने कुराहरू होइन, चाहिने रेस्पोन्स गर्न चाहिने आवश्यक सामग्रीहरूको भण्डारण गर्ने कुराहरू। अब नेपालको यो गोदाम चाहिँ विभिन्न प्रदेशमा गोदाम घरहरू पनि छ नि त, त्यहाँ यस्तै सामानहरू चाहिँ भण्डारण गरेका छन् होइन। त्यस कारण स्थानीय तहमा पनि त्यो खालको स्टक पाइलिङहरू हुने र घरमा पनि हामीले एटलिस्ट न्यूनतम चाहिँ पूर्व तयारी प्रतिकार्यको लागि हामी आफै पनि हुनुपर्ने देखिन्छ,
इन्डिभिजुअल आफै र त्यस्तै गरी चाहिँ समुदायको स्तरमा पनि यो।
इन्डिभिजुअल आफै।
हजुर कृपया।
र प्रिपेयर्डनेस प्लानको जुन तयारीको लागि आवश्यक बजेटको विनियोजन चाहिँ विपदमा होइन, अब विपद क्षेत्रमा, विषयगत क्षेत्रमा अलिकति कम बजेटहरू अलिक प्रायोरिटीमा चाहिँ कम परेको देखिन्छ। जस्तै तपाईँले अघि नै भन्नुभयो अलिकति रियाक्टिभ नेचरको, विपद परिसकेपछि कुदिहाल्ने भन्ने टाइपको छ, कुद्ने पनि त्यो बेला प्यानिक हुँदा त हामी राम्रोसँग कुद्न पनि सक्दैनौँ र हाम्रो त्यो इफेक्टिभ रेस्पोन्स पनि हुँदैन हेर्नुहोस् होइन। त्यस कारण त्यसको लागि गर्ने भनेको पूर्व तयारी। अब पूर्व तयारी योजनाको लागि हामीले जे जे एक्टिभिटी गर्ने भनेका छौँ त्यसको लागि एकदमै त्यो बजेटको व्यवस्थापन गरेर पूर्व तयारी भएर बस्यो भने चाहिँ मेरो विचारमा प्रतिकार्य गर्ने र क्षतिलाई कम गर्न पनि सकिन्छ हामीले।
इन्डिभिजुअल लेभलमा कुरा गरिहाल्यौँ, त्यसै गरी स्थानीय तहले पनि यो बजेट भनेर भनिसकेपछि हामीले के के कुरा चाहिँ त्यसमा चाहिँ अट्छ यो चाहिँ तुरुन्तै रेस्पोन्सको लागि? किनभने हाम्रो दिमागमा भनेको के छ भनेदेखि रेस्पोन्स भन्ने बित्तिकै तपाईँको चाहिँ सुरक्षाकर्मीहरू जाने अनि त्यसपछि निकाल्ने त्यति मात्रै छ नि त होइन। तर त्यो बाहेक अरू के के कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, बजेटलाई कसरी कुन कुन ठाउँमा चाहिँ हामीले चाहिँ अलोकेट गर्नुपर्ने हुन्छ?
होइन, अब त्यो तपाईँले अब रेस्पोन्स भन्ने बित्तिकै खालि सर्च एन्ड रेस्क्यु त उहाँहरूले गर्ने भयो, त्यो सँगसँगै भोलिन्टियरहरू पनि मोबिलाइज भइरहेको हुन्छ, रेड क्रसले काम गरिरहेको हुन्छ त्यसमा होइन। अब त्यो सर्च एन्ड रेस्क्यु गरेर ल्याइसकेपछि जुन एउटा अब उहाँहरूलाई एउटा रिसेटल गराइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ हामीले उहाँहरूलाई रिलिफ दिने कुराहरू, त्यो बेलामा अलिकति मनोसामाजिक परामर्शका कुराहरू पनि आउँछ, किनभने उहाँहरू प्यानिक भइरहेको हुन्छ होइन। त्यस कारण सबैभन्दा फर्स्ट भनेको तपाईँको ज्यान जोगाएर ल्याएर सुरक्षित स्थानमा लगेर राख्ने कुराहरू भयो। त्यसपछि उहाँहरूलाई त अब खाना दिन पर्यो, पानी दिन पर्यो, अब स्वास्थ्यको कुराहरू होला, बिरामीहरूलाई रेस्क्यु गरेर ल्याउनु पर्ने होला, अपाङ्गता भएका व्यक्तिलाई रेस्क्यु गरेर ल्याउँछन् होइन। त्यसमा चाहिँ उहाँहरूलाई चाहिने अलिकति उहाँहरूको निड बेस्ड रेस्पोन्सको लागि, रिलिफको लागि चाहिँ असर के कस्तो परेछ भन्ने खालको यो निड एसेसमेन्टहरू हुन्छ कि निड एसेसमेन्ट हुन्छ, खानेपानीमा कस्तो असर परेको छ, स्वास्थ्यमा के परिरहेको छ, कृषिमा उहाँहरूको अलिकति मनोसामाजिक चाहिँ स्थितिमा चाहिँ कस्तो खालको असर परेको छ भन्ने चाहिँ त्यो तुरुन्तै निड एसेसमेन्ट गरेर चाहिँ त्यो अनुसारको फेरि रेस्पोन्स रिलिफ प्लानहरू चाहिँ एक्टिभिटीहरू चाहिँ डिजाइन हुन्छ कि त्यो सायद राज्य पक्षले होस् चाहे अब ह्युमेनिटेरियन चाहिँ सङ्घ संस्थाहरूले होस्, त्यसरी चाहिँ काम गरिरहेको हुन्छ। र बजेटको कुरा गर्दाखेरि त्यो अघि मैले भनिहालेँ, उहाँहरूको मेन डकुमेन्ट भनेको एउटा स्थानीय तहमा चाहिँ डिजास्टर म्यानेजमेन्ट फन्ड भन्ने हुन्छ होइन। उहाँहरूले चाहिँ विपद परिहालेको खण्डमा चाहिँ काम गर्नको लागि एउटा फन्ड पनि बनाएको हुन्छ, यो राष्ट्रिय स्तरमा एउटा गाइडलाइन छ, त्यसैको बेसिसमा चाहिँ उहाँहरूले बनाउनुहुन्छ र सर्टेन फन्डहरू चाहिँ त्यसमा राख्नुहुन्छ होइन। तर त्यो कुरा फेरि त्यही के आयो भन्दाखेरि विपद परिसकेपछि मात्रै त्यो फन्डलाई मोबिलाइज गर्ने कुराहरू आयो कि जुन विपदभन्दा अगाडिको चाहिँ अवस्थामा, पूर्व तयारीको अवस्थामा, जोखिम न्यूनीकरणको अवस्थामा पनि त्यो फन्डहरू युज गर्नु पर्यो। खालि भोलि गएर राहत बाँड्ने कुरामा मात्रै त्यो पैसा युज गरेर भएन, राहत बाँड्नुपर्ने अवस्था नै सिर्जना नदिन खोज्ने त हाम्रो चाहिँ उद्देश्य हुनु पऱ्यो नि त होइन।
त्यही त,
अझ कमभन्दा कम राहत बाँड्ने, कमभन्दा कम व्यक्ति चाहिँ त्यसमा चाहिँ प्रभावित होस् होइन, त्यस्ता कुराहरू गर्नको लागि हामीले विपद व्यवस्थापन कोष भन्ने छ। त्यो विपद व्यवस्थापन कोषलाई विपद पश्चात मात्रै होइन, विपद पूर्वको अवस्थामा चाहिँ बढी इन्भेस्ट, जस्तै इन्भेस्टमेन्ट राम्रो गऱ्यो भने हामीलाई अब त्यो रिटर्न प्रतिफल राम्रो आउँछ नि।
प्रतिफल पनि राम्रै आउँछ भन्ने हो।
त्यस कारण जहिले पनि के भन्छ रिसर्चहरूले पनि भन्दाखेरि तपाईँको विपद पूर्वको अवस्थामा गरेको इन्भेस्टमेन्ट 1 रुपियाँ खर्च गऱ्यो भने पनि विपद पश्चातको राहतमा गर्नुपर्ने धेरै पैसा चाहिँ बच्छ, भनौँ मल्टिपल टाइम्स चाहिँ त्यो पैसा हामी चाहिँ बचाउन सक्छौँ भन्ने चाहिँ अध्ययनले पनि प्रमाणित गरेको छ नि त। त्यस कारण पूर्व तयारी र पूर्व कार्यको लागि चाहिँ बढी चाहिँ हामीले त्यस्ता बजेटहरू चाहिँ एलोकेट गर्न सकेन, रेस्पोन्सको लागि कम बजेट हामीले खर्च गर्नु परोस् भन्ने चाहिँ हामी सबैको चाहिँ त्यो धारणा हुनु पऱ्यो।
यो चाहिँ के भने प्रकोप हेरेर चाहिँ रेस्पोन्स पनि अलग अलग हुन्छ कि के हुन्छ?
अलग हुन्छ, एकदमै अलग हुन्छ। तपाईँको के अरे भुइँचालो आउँदाखेरि गरिने रेस्पोन्स र तपाईँको बाढीमा चाहिँ आउने रेस्पोन्स त फरक हुन्छ नि त होइन। भुइँचालोमा चाहिँ डुङ्गा चाहिएन नि, तर बाढी आउन सक्ने क्षेत्रको लागि त डुङ्गा चाहिँ स्टक पाइल गरेर राख्नु पऱ्यो नि त। त्यस कारण यसमा चाहिँ कस्तो गरिन्छ भन्दाखेरि तपाईँले जुन राम्रो प्रश्न उठाउनु भयो, जस्तै कस्तो खालको प्रकोपले के कस्तो असर गर्न सक्छ त्यो असर अनुसारको पूर्व तयारी योजना हुन्छ कि स्थानीय तहले बनाउँदाखेरि त्यसरी नै बनाउनुहुन्छ होइन। जस्तै अब बाढी आउँदाखेरि बाढीको कुरा गर्छौँ हामी, अब भुइँचालोको कुरा गर्छु, त्यहाँ दुईवटा तिनवटा प्रकोपहरू चाहिँ एकदम मेजर प्रकोपहरू हुनसक्छ जसले चाहिँ विपद ल्याउन सक्ला होइन। त्यस्ता प्रकोपहरूलाई चाहिँ भनौँ न फोकस गरेर चाहिँ प्लानहरू बन्छ। एउटै खालको चाहिँ योजनाले सबै प्रकोपलाई त रेस्पोन्स गर्नु सक्दैन।
अब तपाईँहरू अहिले रिसर्च पनि गरिरहनु भएको छ होइन, सरसर्ती हेर्ने हो भनेदेखि हामीले गरेको कामहरू चाहिँ त्यही अनुसारको भएको छ कि छैन, अथवा कहाँनिर चाहिँ ल्याकिङ छ?
हजुर हजुर,
त्यो प्रकोप अनुसारको चाहिँ हाम्रो रेस्पोन्सको लागि पनि हामीले केही न केही त गरेका छौँ, गर्दै नगरेको होइनौँ होइन।
गरेका छौँ धेरै, होइन होइन।
के चाहिँ भएको छ, के चाहिँ भएको छैन, यो अलिकति डिजास्टर हेरेर नै कुरा गरौँ, प्रकोप हेरेर नै कुरा गरौँ।
हजुर हजुर। अब यसमा अब एकदम स्पेसिफिक प्रकोपलाई भन्दाखेरि पनि, अब स्पेसिफिक प्रकोपलाई भन्ने हो भने तपाईँको भुइँचालोको कुरा गर्ने हो भने त हाम्रो बिल्डिङ कोडको इम्प्लिमेन्टेसनको कुराहरू धेरै आउँछ यसमा होइन। हरेक चाहिँ स्थानीय तहमा अब बाइलजहरू, अब के के रेगुलेसन्स थ्रु चाहिँ बिल्डिङ कोडहरू चाहिँ इम्प्लिमेन्टेसन हुन्छ होइन। अब बिल्डिङ कोड फलो गर्नुपर्छ भन्ने त अब हामी आमले पनि बुझ्नु पऱ्यो फेरि होइन। तर सबै ठाउँमा चाहिँ फेरि बिल्डिङ कोड फलो गरेर चाहिँ त्यो काम भनौँ न अब एकदमै मार्जिनलाइज अब अलिकति गरिब व्यक्तिहरूले त एकदमै बिल्डिङ कोड फलो गरेर पनि अब त्यो गर्न नसकेको अवस्थाहरू छ।
100मा 100 केही कुराको पनि हुँदैन।
100मा 100 चाहिँ अब चाहेर पनि गर्न नसकेको अवस्थाहरू पनि हुन्छ होइन। अब बाढीको कुरा गर्ने हो भने अर्ली वार्निङ नै एकदमै इम्पोर्टेन्ट कुरा हो यो। अनि अर्ली वार्निङ पनि एक्सेस टु हो है। अर्ली वार्निङको चारवटा पिलरहरू छ, त्यो चारवटै पिलरमा चाहिँ इन्क्लुसिभ अर्ली वार्निङ भनेर हरेक व्यक्तिले चाहिँ आफूमा हुन पर्न सक्ने विपदको चाहिँ पूर्व सूचना चाहिँ पहिल्यै पाउनु पर्यो। अब यसको लागि सरकारले अहिले यो shock responsive social protection and relief standard 2081 पनि ल्याएको छ होइन।
यो चारवटा पिलर भन्नाले चाहिँ
चारवटा पिलर भन्नाले अर्ली वार्निङको अब तपाईँको हुन्छ नि त, सुरुमा चाहिँ अर्ली वार्निङ सिस्टम चाहिँ डिजाइन गर्ने कुराहरू हुन्छ, अनि इन्फर्मेसन फ्लो गर्ने कुराहरू हुन्छ होइन, मोनिटरिङ गर्ने कुराहरू हुन्छ।
ए ए ए ए
त्यो चारवटा पिलरमा चाहिँ तपाईँको हरेकमा चाहिँ अलिकति मार्जिनलाइज ग्रुपलाई पनि फोकस गरेर उहाँहरूसम्म यो सूचना कसरी पुर्याउने भन्ने, किनभने बढी मात्रामा जोखिम चाहिँ उहाँहरू नै हुन्छ कि जहिले पनि जो गरिब हुनुहुन्छ, जो डिसेबिलिटी हुनुहुन्छ, जो अलिकति भनौँ न LGBTQI कम्युनिटीको हुनुहुन्छ, उहाँहरू जहिले पनि विपदको जोखिममा चाहिँ बढी हुन्छ।
हो हो हो
त्यसकारण हरेक हाम्रो चाहिँ योजनाहरूले उहाँहरूलाई चाहिँ एड्रेस गर्ने कुराहरू चाहिँ हुनुपर्छ र यसलाई गर्न हाम्रो इन्टरनेसनल लजहरू पनि आइसकेको छ नि त, जस्तै सेन्डाई फ्रेमवर्ककै कुराहरूमा पनि अब पुगेको छैन, पुगेको छैन भन्दा केही हदसम्म पुगेको, तर धेरै पुर्याउनु पर्ने भन्ने चाहिँ लाग्छ।
पुगेको छैन है हाम्रो फोर। अब यो मैले के अर्थमा चाहिँ सोधेँ, त्यही त।
किनभने यो प्याटर्नहरू चेन्ज भइरहेको छ कि यो एक्सट्रिम वेदर इभेन्ट्सहरू चाहिँ चेन्ज भइरहेको छ कि लोकल्ली फ्ल्यास फ्लडहरूले पनि एकदमै ठुलो ड्यामेजहरू गरिरहेको छ भने अब त्यस्तोमा चाहिँ अर्ली वार्निङ इन्फर्मेसनहरू चाहिँ बनाएर सबैमा पुर्याउन सक्ने कसरी गर्ने भन्नेमा धेरै काम गर्नुपर्ने चाहिँ देखिन्छ।
त्यही त। हुन्छ, शक्तिमान, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
धन्यवाद छ, thank you बोलाउनु भयो।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।